है नमस्कार। राष्ट्रिय सभा सदस्य निर्वाचन 2082 को आज चाहिँ हामी अन्तिम मत परिणाम घोषणा गर्न यहाँ उपस्थित भएका छौँ। राष्ट्रिय सभा सदस्य निर्वाचन म क्रमशः घोषणा गर्दै जान्छु समूहगत रूपमा। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत महिला समूहको लागि मध्य प्रदेशमा भएको निर्वाचनको मतगणना कार्य चाहिँ हालै सम्पन्न भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देहायका उम्मेदवारले देहाय बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। सौम्य अग्रवाल, नेपाल कम्युनिस्ट पार्टी, 5 कुने तारा निर्वाचन चिन्ह, उहाँले चाहिँ प्राप्त गरेको जम्मा टोटल जम्मा चाहिँ मत चाहिँ 1944, 1944 जम्मा। चन्द्रकला देवी, जनता समाजवादी पार्टी नेपाल, चुनाव चिन्ह ढल्केको छाता, उहाँले टोटल प्राप्त गरेको मत 322। रेखा कुमारी झा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले चाहिँ प्राप्त गरेको जम्मा मत भनेको 7222। उपयुक्त मत परिणाम अनुसार जम्मा सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी का उम्मेदवार श्री रेखा कुमारी झा राष्ट्रिय सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। अब अर्को समूहको है, अब अर्को समूह भनेको चाहिँ होइन दलित समूहको है। अब अर्को दलित समूहको, दलित समूहमा चाहिँ अब उम्मेदवार समूह हजारी, नेपाली कम्युनिस्ट पार्टी, उहाँले प्राप्त गरेको चाहिँ मत चाहिँ 1376। चमेली देवी दास, जनता समाजवादी पार्टी नेपाल, उहाँले प्राप्त गरेको मत 379। धर्मेन्द्र पासवान, नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, चुनाव चिन्ह, उहाँले प्राप्त गरेको मत 7904। उपयुक्त मत परिणाम अनुसार जम्मा सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने रुख चिन्ह निर्वाचन भएका नेपाली काङ्ग्रेसका उम्मेदवार श्री धर्मेन्द्र पासवान राष्ट्रिय सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। अब अपाङ्गता भएको व्यक्ति अल्पसङ्ख्यक समूहबाट है, अल्पसङ्ख्यक समूहबाट शैलेश कुमार चौधरी, जनता समाजवादी पार्टी नेपाल, निर्वाचन चिन्ह ढल्केको छाता, उहाँले प्राप्त गरेको मत 277। रञ्जित कर्ण, नेपाली काङ्ग्रेस, चुनाव चिन्ह रुख, प्राप्त मत 8093। रामनन्दन प्रसाद, नेपाली कम्युनिस्ट पार्टी, 5 कुने तारा निर्वाचन चिन्ह, उहाँले प्राप्त गरेको मत 1361। उपयुक्त मत परिणामअनुसार जम्मा सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसका उम्मेदवार श्री रञ्जित कर्ण राष्ट्रिय सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। अब यो अन्य समूहतर्फ का उम्मेदवार लक्ष्मण पौडेल, नेपाल कम्युनिस्ट पार्टी, उहाँको निर्वाचन चिन्ह 5 कुने तारा हो, उहाँले प्राप्त गरेको मत 1805। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार महन्त ठाकुरको निर्वाचन चिन्ह साइकल, उहाँले प्राप्त गरेको मत 7725। उपयुक्त मत परिणामअनुसार जम्मा सदर मतमध्ये सबभन्दा बढी मत प्राप्त गर्ने साइकल निर्वाचन चिन्ह भएका लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार श्री महन्त ठाकुर राष्ट्रिय सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु।